नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु म समर राणा भट्ट। आज तपाईहरुलाई लाग्न सक्छ यो अङ्गुर खेती कहाँ होला, कस्तो होला, कुन ठाउँको होला भन्ने लाग्न सक्छ। तपाईहरु सोच्नु होला कतै विदेशको त होइन भन्ने। तपाईहरु त्यो कुनै कौतूहल नगरीको तनहुँ जिल्ला घिरिङ गाउँपालिका वार्ड नम्बर 4 बाह्रविसे स्थित रहेको यो अङ्गुर खेती, जुन घिरिङ वाइन एग्रो रिसर्च सेन्टरले उत्पादन गरेको यो अङ्गुर खेतीमा यति बेला हामी आइपुगेका छौँ। झन्डै यो अङ्गुर खेती आज यो तेस्रो वर्षको उत्पादन रहेको यो अङ्गुर खेती आज हामी तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ विगत लामो समयदेखि बाँझो रहेको बाह्रविसे खेत यति बेला अङ्गुरमय बनेको छ। लट्रमय अङ्गुर फलेका छन्। अङ्गुरका झुप्पाहरू देख्न सकिन्छ हामीले। यी अङ्गुर गरे के हुँदैन र भन्ने उदाहरण कार्कीले दिए, जुन कार्की धादिङका कार्की तनहुँमा आएर एउटा उदाहरणीय काम गरेका छन् र उनले कृषिमा लगानी गरे हुँदी के हुँदैन र गर्ने हो भने आफ्नै देशमा हुन्छ नि भन्ने उदाहरण कार्कीले आज यहाँ बाह्रविसेमा प्रस्तुत गरेका छन्। देख्न सक्नुहुन्छ यो उत्पादन, यो अङ्गुरले विभिन्न ठाउँमा देश तथा विदेशमा रहेर यो यहाँ बन्ने चिजहरू यो अङ्गुरबाट अङ्गुर यहाँ झन्डै 25 देखि 30 प्रकारका जातिका अङ्गुरका बिरुवाहरू ल्याइएको छ। त्यो अङ्गुरहरू लगाइएको छ। झन्डै 100 रोपनी जग्गामा यो अङ्गुर यहाँ लगाइएको हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। तपाईहरु एकपटक यो ठाउँ अवलोकन गर्न हेर्नका लागि पनि आउन सक्नुहुन्छ र यहाँ विशेष गरी यो अङ्गुरबाट के बन्छ त, के बनाइन्छ भन्ने तपाईहरुलाई लाग्न सक्छ भने यहाँ उत्पादन भएका अङ्गुर प्रायःजसो हामीले वाइन बनाउने गरेको हामीलाई जानकारी भएको छ। यो अङ्गुर उत्पादन गर्दै गर्दा यो अङ्गुर यहीँ रहेका अन्य खेतहरू, अन्य बारीहरू वरिपरि रहेकालाई पनि अब यसलाई केही सिक्नुपर्छ है भन्ने उदाहरण चाहिँ कार्कीले दिएको हामीले प्रस्तुत गरेका छौँ। यो अङ्गुर आज हामीले तपाईलाई सरसर्ती हामीले यहाँको रिपोर्टिङ गर्न देखाउन चाहन्छौँ। यो सरसर्ती हामी यति बेला यो अङ्गुरको खेतीबारीमा आइपुगेका छौँ। यो खेतमा तपाईहरूले देख्न सक्नुहुन्छ विशेष गरी अङ्गुरै अङ्गुर भएको खेत, जुन यहाँ झन्डै 100 रोपनी जग्गामा आज यो अङ्गुर देख्न सक्नुहुन्छ। यी अङ्गुरका झुप्पाहरू यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। यो कस्तो छ त भन्ने तपाईहरूलाई लाग्न सक्छ भने मैले तपाईहरूलाई देखाइसकेँ। यो अङ्गुरमा केही अङ्गुरमा दाना रहेको छ भने केही अङ्गुरहरू दाना विहीन पनि छन्। यहाँ विशेष गरी अहिले कालो अङ्गुर र यस्तो यो हरियो खालको दुई प्रकारको यो उत्पादन देखिएको छ र गरे हुँदी के झन्डै हुँदैन र भन्ने उदाहरण दिएका कार्कीले झन्डै यो उत्पादनमा झन् बढी भएको हो कि भन्ने महसुस हामीले गरिरहेका छौँ। पोहोर र अहिलेमा केही फरक नदेखिएको पनि यहाँ देखिन्छ। 20औं वर्षसम्म आम्दानी दिने यस अङ्गुरले आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यहाँको रिपोर्टिङको क्रममा यहाँहरूलाई देख्न, यहाँहरूलाई हेर्न चाहनुहुन्छ भने यहाँहरू अवश्य यो ठाउँमा आएर अङ्गुर लिन, खान, स्वाद चाख्न सक्नुहुनेछ।
हेलो हेलो, हेर न, अङ्गुर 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 खेती, अङ्गुर खेती, अङ्गुर खेती।
यो लट्रम्मै झुप्पा भएका अङ्गुरहरू हामी देखाइरहेका छौँ। यहाँ यसरी फलिरहेको अङ्गुर छ, यहाँ यो देख्न सक्नुहुन्छ।
अनि यता नि एउटा झोप्पा छ।
यहाँ यो अङ्गुरहरू, यो सरस्वती फलेका अङ्गुरहरू, जुन अङ्गुर हामी तपाईहरूलाई देखाइरहेका छौँ।
ल हाम्रै बारीमा बनायो भने के के नै लाने एउटा झोप्पो त उनीहरूले हुन्छ अहिले। हेर न कत्रा झोप्पो प्लास्टिक अहिले चुडाले लिएर जान्छु नि। तर गेडा होला हेर्छ कि यो गेडा नभएको उता कि। हो र।
गरिराख्ने।
कतै विदेशको त होइन भन्ने तपाईँहरूलाई लाग्न सक्छ, तर यो तनहुँ जिल्लामा रहेको घिरिङ गाउँपालिका वार्ड नम्बर 4 बाह्रविसेमा रहेको अङ्गुर फर्ममा हामी यति बेला उपस्थित भएका छौँ।
तर यसमा त के आउँछ होइन?
र यो सँगसँगै हामीले देखाएका यो अङ्गुर तनहुँ जिल्लामै उत्पादन भएको अङ्गुर हो। धेरै टाढा नभएर तपाईँहरूलाई आउनका लागि पनि धेरै टाढा नभएर घिरिङ गाउँपालिका वार्ड नम्बर 4बाट फुलादेखि थोरै यता आउँदा सिब्लुङबाट झर्दा पनि तपाईँ बाह्रविसे ठ्याक्कै आइपुग्नुहुन्छ। र यही अङ्गुरको स्वाद लिनका लागि र यही अङ्गुर यसरी फल्दो रहेछ भन्ने तपाईँलाई आफूलाई पनि देख्न अचम्म लाग्न सक्छ।
अहिले एउटा झोप बोकेर लिएर जानु पऱ्यो, लिएर जाँदा केही भन्दैन एउटा झोप्पा।
यो अङ्गुर यहीँबाट फलेको हामी देख्न सक्छौँ।
हुन्छ साथीसँग माग न। माया दिँदैन।